श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, जगतगुरु श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आज पनि श्रीमद् भागवतम सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छौँ। सो हामी अहिले स्कन्द 4 अध्याय 1 अध्ययन गर्दैछौँ र हामी अध्यायको नाम रहेछ मनुका पुत्रीहरूको वंशावली। हामी अध्ययन गर्दै श्लोक सङ्ख्या 25 मा पुगेछौँ। श्लोक यस प्रकार रहेको छ। कृपा अवलोकेन हसत् वदनेन उपलम्बितान् तद्रोचिषा प्रतिहते निमील्य मुनि अछिनी। प्रज्वल।
कृपावलोकन हसत्
कृपावलोकन।
अवलम्बितान् तद्रोचिषा प्रतिहते मुनिरक्षिणी।
माताजी। अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्तिवेदान्त स्वामी श्री प्रभुपादजीले। कृपा अवलोकेन, कृपापूर्वक हेरेर, हसत हाँस्दै, वदनेन अनुहार सहित, उपलम्भितान अत्यन्त सन्तुष्ट देखिएर, तत् उहाँहरूको, रोचिषा उज्ज्वल तेजले, प्रतिहते आश्चर्यचकित भएर, निमील्य बन्द गरेर, मुनिः मुनि, अक्षिणी आफ्ना आँखा। अनुवाद यस प्रकार रहेको छ। तिनै देवताहरू आफूप्रति कृपालु भएको देखेर अत्रि मुनि अति प्रसन्न हुनुभयो। उहाँहरूको शरीरको उज्ज्वल तेजले मुनिको आँखा चम्किलो भयो। त्यसैले केही समय आँखा बन्द गर्नुभयो। यस प्रकार रहेको छ। देवताहरू मुस्कुराउनु भएको थियो, त्यसैले उहाँहरू प्रसन्न हुनुभयो हुन्छ भनेर बुझ्न सक्नुहुन्थ्यो। उहाँहरूको शारीरिक उज्ज्वल तेज असह्य थियो, त्यसैले उहाँले केही समय आफ्ना आँखा बन्द गर्नुभयो। सो यसमा एकदम तात्पर्य थोरै भएको कारणले गर्दा हजुरले चाहिँ 25, 26, 27 नम्बर श्लोक पनि भन्नुभएको थियो। सो मैले 26, 27 को श्लोक भन्दिनँ, तात्पर्य अनुवाद मात्रै पढ्छु, हजुरहरूले सुन्नुहोला। उहाँको हृदय देवताहरूले आकर्षित गरिसक्नु भएको थियो, तर जसरी भए तापनि उहाँले आफ्ना इन्द्रियहरूलाई सम्हाल्नु भयो र ब्रह्माण्डका प्रमुख देवताहरूको हात जोडेर सुन्दर शब्दद्वारा प्रार्थना गर्न प्रारम्भ गर्नुभयो। महान मुनि अत्रिले भन्नुभयो, हे ब्रह्माजी, हे भगवान विष्णु, हे शिवजी, प्रत्येक कल्पमा हुने दृश्य जगतको सृष्टि, पालन र संहारका लागि तपाईले प्रकृतिका तीन गुण अनुसार आफूहरूलाई तीन शरीरमा विभाजन गर्नुहुन्छ। तिनैजनालाई म आदरपूर्वक प्रणाम गर्दछु र मैले प्रार्थना गरेर तपाईलाई तीनजना मध्ये कसैलाई आह्वान गरेको थिएँ भनेर जिज्ञासा राख्दछु। तात्पर्य, अत्रि ऋषिले जगदीश्वर वा ब्राह्मणका स्वामी भगवानको आह्वान गर्नुभएको थियो। भगवान सृष्टिभन्दा पहिला पनि विद्वान हुनुपर्दछ, अन्यथा उहाँ कसरी भगवान हुन सक्नुहुन्छ? यदि कसैले विशाल भवनको निर्माण गर्दछ भने त्यो भवन बनाउनुभन्दा अघि त्यो व्यक्ति हुनुपर्दछ। त्यसकारण परम ईश्वर ब्राह्मणका सृष्टिकर्ता पनि र प्रकृतिका गुणभन्दा पर हुनुपर्दछ। तर भगवान विष्णुले सतोगुणको, ब्रह्माजीले रजोगुणको, शिवजीले तमोगुणको त दायित्व लिनुहुन्छ। त्यसकारण अत्रि मुनि भन्नुहुन्छ, जगदीश्वर ब्राह्मणका स्वामी तपाईमध्ये कुनै एक हुनु पर्दछ, तर तपाईहरू तिनैजना प्रकट हुनुभयो, मैले कसको आह्वान गरेको हुँ भनेर बुझ्न सकिनँ। तपाई सबै कृपालु हुनुहुन्छ, कृपया तपाईहरू मध्येको जगदीश्वर ब्राह्मणका स्वामीको को हुनुहुन्छ मैले जान्न पाऊ। वास्तवमा अत्रि ऋषि परम ईश्वर विष्णुका वैधानिक पदका बारेमा शङ्कास्पद हुनुहुन्थ्यो, तर ब्रह्माण्डका स्वामी मायाद्वारा निर्मित जीव हुन सक्दैन भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो। उहाँको जिज्ञासाले उहाँको भगवानको वैधानिक पदका बारेमा शङ्कास्पद हुनुहुन्थ्यो भन्ने सङ्केत गर्दछ। त्यसकारण उहाँले तिनैजनाको प्रार्थना गर्नुभयो, कृपया ब्राह्मणको स्वामी को हुनुहुन्छ म जान्न पाऊ। उहाँहरू तिनैजना भगवान हुन सक्नुहुन्न भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्थ्यो, तर उहाँहरू तीनजना मध्ये एक ब्राह्मणका स्वामी हुनुहुन्थ्यो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री श्री राधा मदन गोपाल श्री श्री गौर निताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी। यहाँ उपस्थित वरिष्ठ भक्तजन वैष्णवहरूको आज्ञा र अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि केही बोल्ने प्रयास गर्नेछौँ। हामीले अस्तिदेखि हामी अध्ययन गर्दैछौँ अत्रि मुनिको तपस्याको बारेमा र प्रभुजीहरूले पनि अस्तिदेखि कुरा गर्नुभएको छ कि हामीले चाहिँ यो अध्यायमा चाहिँ मनुका पुत्रीहरूको वंशावली अस्तिदेखि हामीले सुन्दै आइरहेछौँ कि उहाँहरू चाहिँ को हुनुहुन्छ त, स्वयम्भुव मनुको वंशमा चाहिँ उहाँ दुईजना पुत्र प्रियव्रत र उत्तानपाद, त्यसपछि हामी तीनजना पुत्री आकुति, प्रसूति, देवहूति र अहिले चाहिँ हामी स्वयम्भुव मनुको पुत्रीहरूको वंशावलीको बारेमा हामी चाहिँ अध्ययन गर्दैछौँ हैन। सो यसमा चाहिँ हामी के हामी यहाँ वर्णन गर्नुभएको छ कि अत्रि मुनि चाहिँ भगवानको तपस्या गर्नुभयो, हजारौँ हजार वर्षसम्म तपस्या गरेर भगवानलाई प्रसन्न पार्नुभयो। र उहाँले जब उहाँको सामु जब उहाँको तपस्या देखेर उहाँको भक्ति देखेर त्रिदेव हैन, त्यो पनि कुरा गर्नुभएको थियो प्रभुजीहरूले कि ब्रह्मा, विष्णु र महेश तिनैजना प्रसन्न भएर के गर्नुभयो त, उहाँको सामु प्रकट हुनुभयो हैन। तर उहाँले अहिले पनि यहाँ के भइरहेछ त, र तिनैजना मध्ये चाहिँ मैले कसको आह्वान गरेँ भनेर उहाँको जिज्ञासा छ, यहाँ जिज्ञासा प्रकट गर्नुभएको छ हैन। सो हामीले यहाँ सबैभन्दा पहिला जब अत्रिमुनिको हामीले के देख्छौँ कि उहाँले उहाँको विनम्रतापूर्वक भक्ति गर्नुभएको छ भगवानको, र त्यो भक्तिद्वारा, त्यो भक्तिको माध्यमद्वारा भगवानलाई प्रसन्न पार्नुभयो, जसले गर्दा भगवान उहाँको सामु प्रकट हुनुभयो, हैन। सो हामी यहाँबाट मुख्य रूपमा के बुझ्नुपर्छ कि यहाँ बताउनु भएको छ अनुवाद प्रभुपादजीले कि तिनै देवताहरू आफूप्रति कृपालु भएको देखेर अत्रि मुनि के हुनुभयो त एकदमै प्रसन्न हुनु भएको छ, हैन। सो हामी पहिला जब हामी चाहिँ तराईमा गाउँघरमा छँदाखेरि हामी सानोमा एउटा भजन सुन्ने गर्थ्यौँ, हैन, कि धन सम्पत्ति घर में आवे जय जगदीश हरे, हैन। सो हामी जगदीशको कतिखेर कृपाको रूपमा लिन्छौँ, जब हामी घरमा आवे मात्रै तब मात्रै हुन्छ कि। जब हाम्रो घरमा केही आउँछ भने हामी के सोच्छौँ, भगवान्ले ओहो एकदमै राम्रो कृपा गर्नुभयो कि भनेर हामी सोच्छौँ कि। तर वास्तविक कृपा त्यो होइन कि, हैन। हाम्रो आचार्यले के बताउनु भएको छ र यसमा चाहिँ हामी चैतन्य शिक्षामा पनि हामी बारम्बार जहिले श्रवण गर्छौँ, हैन। के भन्नुहुन्छ चैतन्य महाप्रभुले कि न धनम न जनम न सुन्दरीम न कविता वा जगदीश कामे मम जन्मनि जन्मेश्वरे भक्ति भक्ता भक्ति अस्ति भन्नुभएको छ कि हामी ठ्याक्कै अपोजिट छ, हेर्नु है, ठ्याक्कै अपोजिट छ कि यता आवे भन्नुहुन्छ तर यो केही पनि चाहिँदैन शुद्ध भक्ति गर्नको लागि भनेर चैतन्य महाप्रभुले हामीले शिक्षा दिँदै हुनुहुन्छ कि, हैन। सो भगवान्ले कसरी कृपा गर्नुहुन्छ भने हामीले दिएर मात्रै होइन कि हामीसँग कुनै कुरा हामीमा कुनैमा विषय वस्तुहरूमा या भौतिक कुराहरूमा कुनै कुरामा हामी आसक्त छौँ भने भगवान्ले त्यसलाई खोसेर पनि हामीले कृपा गर्नुहुन्छ कि। र हाम्रो शास्त्रहरूमा, हाम्रो पुराणमा महान भक्तहरूको उदाहरण प्रसङ्गहरू आउँछ, हैन। सो हामी हेर्न सक्छौँ सुदामा ब्राह्मणको प्रसङ्गमा, हैन, उहाँ भगवान्को यस्तो शुद्ध भक्ति गर्नुभएको छ, निरन्तर रूपमा भगवान्को पवित्र नामको जप गरिराख्नुहुन्थ्यो, निरन्तर भगवान्को स्मरण गरिराख्नुहुन्थ्यो, हैन। सो उहाँले पछि पछि के गर्नुभएको छ, भगवान्ले उहाँले के गर्नुभएको छ त, दिएर उहाँले के गर्नुभएको छ त आफ्नो शरणागतमा राख्नु भएको छ, हैन। पछि पछि दिनुभयो, उहाँसँग सुरुमा केही पनि थिएन, दरिद्र ब्राह्मण हुनुहुन्थ्यो र पछि के गर्नुभयो, सुदामा ब्राह्मणलाई भगवान्लाई अथाह सम्पत्ति दिनुहुन्छ, अथाह धन दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ, हैन। किनभने उहाँ यो कुराहरूमा आसक्त हुनुहुन्थेन भनेर उहाँले के चाहिन्छ भगवान्ले त्यो दिनुभयो कि। तर हामीले अर्को प्रसङ्ग हेर्छौँ बलि महाराजको, हैन। बलि महाराजले के थियो त, अलि थोरै अहङ्कार थियो कि म सबैभन्दा दानी ठुलो हो भनेर कि। तर उहाँको के गर्नुभयो, भगवान्ले उहाँको त्यो फल्स इगोलाई डाउन गर्नको लागि, उहाँको अहङ्कारलाई तोड्नको लागि के गर्नुभयो, सबै कुरा उहाँबाट खोसिदिनु भयो कि, हैन। सो दुईटै पक्ष हेर्छौँ भने एउटा साइडमा हामी सुदामा ब्राह्मणलाई उहाँले के गर्नुभयो त, ऐश्वर्य दिएर उहाँलाई के गर्नुभएको छ त, दिनुभएको छ। यतातिर हामी अर्को साइडमा हेर्दाखेरि बलि महाराजले के गर्नुभएको छ, उहाँसँग त्यो कुराहरू लिएर चाहिँ उहाँमाथि कृपा गर्नुभएको छ। सो हामीले यो हामीले कतिखेर भगवान्ले हामी वान साइडेड हेर्छौँ कि भगवान्ले हामीले के चाहिन्छ हामीले त्यो दिनुहुन्छ आफ्नो भक्तिमा जोड्नको लागि। र हामी जज गर्छौँ हामी आफ्नो हिसाबले चाहिँ हामी के हाम्रो लागि कृपा हुन्छ भनेर कि हामी आफ्नो साइडबाट हामी सोच्छौँ हाम्रो लागि यो कृपा हो भनेर कि, तर त्यो होइन। हाम्रो लागि के निड छ भगवान्ले त्यही दिनुहुन्छ हामीलाई र आफूसँग कनेक्सन बनाइराख्नुहुन्छ। सो वास्तविक कृपा त्यो हो, हैन। सो मैले एउटा लेक्चरमा सुनेको थिएँ कि एकचोटि धेरै पहिलाको कुरा हो, हैन। सो यहाँ भगवान् श्रीकृष्ण र अर्जुन एकजना भक्तले प्रसाद खानालाई बोलाउनु भएको हुन्छ र उहाँ दुईजना प्रसाद खान जानुभएको हुन्छ, हैन। सो अर्जुन र भगवान् श्रीकृष्ण दुईजना जानुहुन्छ र उहाँ दुईजना गइसकेपछि त्यो भक्तले जसले बोलाउनु भएको हुन्छ उहाँहरूलाई सेवा गर्नको माध्यम, सेवा गर्नको लागि, हैन, प्रसाद खुवाउनको लागि उहाँ दुईजना जानुहोस्, एकदमै राम्रोसँग सेवा गर्नुहुन्छ दुईजनाको। र अर्जुन र भगवान् स्वयं एकदमै प्रसन्न हुनुहुन्छ, हैन। तर त्यहाँ जब प्रसाद खाइसकेपछि, हैन, वैष्णवजनलाई खुसी बनाइसकेपछि अर्जुनले एकदमै खुसी भएर भगवान्सँग कुरा गर्नुहुन्छ, हैन, हामीले एकदमै राम्रोसँग सेवा गर्नुभएको छ, उहाँले के गर्नुभयो, कृपा गर्नु पर्यो, हैन, उहाँले आशीर्वाद दिनु पर्यो, हैन। त्यतिखेर भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ कि मैले जुन उहाँको घरमा अब गाई थियो, हैन, त्यो गाईप्रति उहाँ आसक्त हुनुहुन्थ्यो, हैन, गाईप्रति आसक्त हुनुहुन्थ्यो। सो भगवान्को भक्ति एकदम राम्रो गर्नुभएको थियो त केही पर्सेन्ट चाहिँ उहाँ गाईमा बढी आसक्ति देखिएको थियो।
जसले गर्दा उहाँले त्यो भगवान श्रीकृष्णलाई अर्जुनले भनिदिनुहुन्छ है। उहाँले के गर्नुहुन्छ, उहाँको गाईको भोलि चाहिँ मृत्यु हुन्छ भनेर भन्नुहुन्छ। सो अर्जुनको एउटा प्रश्न जिज्ञासा थियो कि जब त्यही गाईको माध्यमबाट उहाँले हामीले विभिन्न परिकारहरू हामीलाई भोजन गराउनु भयो, तर त्यही गाईलाई हजुरले मार्नुभयो भने के हुन्छ त, त्यो कृपा हुन्छ त भनेर भन्नुहुन्छ कि। र पछि भगवान्ले भन्नुहुन्छ उहाँको आसक्तिको बारेमा भन्नुहुन्छ, उहाँ के हुनुहुन्छ त त्यो गाईप्रति मभन्दा बढी आसक्त भएको कारणले गर्दा त्यो म खोजिदिएँ भने के हुन्छ त, सबैभन्दा ठुलो के हुन्छ त, ऊ मलाई स्मरण गर्न पाउँछ भने सबैभन्दा ठुलो कृपा त्यो हुन्छ भनेर भन्नुभयो। तर अर्जुनले वान साइडेड मात्रै सोच्नु भएको थियो, उहाँले थाहा नभएको कारणले गर्दा। सो भगवान्ले हामीलाई के जरुरी छ, के आवश्यकता छ, त्यो अनुरूप हामीलाई कृपा गर्नुहुन्छ हैन। र जब त्यसको त्यस्तो भयो भने उहाँको पूर्ण रूपले शरणागत, कम्प्लिट सरेन्डर कतिखेर भयो भने त्यो गाईको मृत्यु भएको बेलामा। तर हामीले त्यो गाईले मारिदियो भनेर सोच्छौँ होइन, त्यसको मृत्यु भयो भनेर सोच्छौँ, त्यो होइन फेरि होइन। सो हामीले चाहिँ वास्तविक कृपा हाम्रो लागि के छ भनेर भगवान्ले त्यो कुरा हामीले दिनुहुन्छ क्या होइन। हामी त्यसरी बुझ्न सक्छौँ हामीलाई आवश्यकता अनुसार के जरुर छ भगवानको भक्ति गर्नलाई, भगवानको शरणागत हुनको लागि के आवश्यकता छ, हामीलाई भगवान्ले त्यही अनुसार कृपा गर्नुहुन्छ। र त्यसमा हामीले चाहिँ बारम्बार सुनिरहेका हुन्छौँ। हामी कहिले पनि सुख आएपछि हामी सुखहरू हुन्छ भने त्यतिखेर हामी आत्तिनु हुँदैन, होइन, मात्तिनु हुँदैन, होइन। दुःख आएपछि हामी आत्तिनु हुँदैन। सो हामी एकदमै के हुन्छ किन हामी किन भक्तिमा चाहिँ जहिले चाहिँ हामी धैर्य गर्नुपर्छ भनेर हामी आचार्यहरूले सिकाउनुहुन्छ क्या, हाम्रो गुरुजनहरूले सिकाउनुहुन्छ कि हामी कहिले पनि आत्तिनु हुँदैन। किनभने हामी प्रतीक्षा गर्दा गर्दैपछि हामीलाई पछि के आउँछ भने हामी कतिखेर के चाहिन्छ भनेर भगवान्ले हामीलाई दिनुहुन्छ होइन। त्यहाँ धैर्य धारण गरेर हामी बस्नुपर्छ भने हामी शिक्षा दिनुहुन्छ। र हामी वास्तविक रूपमा हामी यदि कृपाको रूपमा हामी हेर्न सक्छौँ भने, देखियो भने, सो वास्तविक कृपा भनेको हामीले कृष्ण भावना हामीले चाहिँ अरूलाई दिनु हो कि। र हामी जल्दो बल्दो उदाहरण चाहिँ हामी कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले लिन सक्छौँ होइन। सो श्रील प्रभुपाद जब यहाँ इन्डियाबाट पाश्चात्य मुलुक जानुभयो भने उहाँ केही पनि एक हिसाबले यसो हेर्दाखेरि केही पनि लिएर जानुभएको छैन होइन, भौतिक सम्पत्ति केही पनि लिएर जानुभएको छैन। र पाश्चात्य मुलुकमा जानुभयो, उहाँले के गर्नुभयो, दिनुभयो। के दिनुभयो? कृष्ण भावना अमृत होइन। यो कृष्ण भावनाको यो चेतना अमृत दिनुभयो गएर त्यहाँ होइन। र जब त्यो वितरण गरिसकेपछि श्रील प्रभुपादले वास्तविक जुन हामी श्रील प्रभुपादले जुन मलाई भगवानको विशेष कृपा कहाँबाट देखिन्छ, जब उहाँले दिनुभयो अरूलाई के कृष्ण भावना अमृत जब अरूलाई दिनुभयो भने वास्तविक कृपा त्यतिखेर श्रील प्रभुपादले प्राप्त गर्नुभएको भनेर देखिन्छ यहाँ होइन। यति कतिजनाले यहाँ पहिला पहिला सोध्ने गर्थ्यो एउटा पत्रकारले कि हजुर के लिन आउनुभएको पाश्चात्य मुलुकमा होइन। प्रभुपादले के भन्नुहुन्थ्यो कि मैले लिन आएको होइन, दिन आएको भनेर कि। र श्रील प्रभुपादले त्यही कृष्ण भावना अमृतलाई वितरण गरेको कारणले गर्दा अहिले विश्व ब्रह्माण्डमा चाहिँ के हुनुहुन्छ त, एउटा भगवानको शुद्ध भक्तको जल्दो बल्दो उदाहरण देखिनु भएको छ होइन। त्यही श्रील प्रभुपाद त्यो समयमा के लिनुहुन्थ्यो, भौतिक कुराहरूप्रति आसक्त हुनुहुन्थ्यो भने श्रील प्रभुपाद हामी सामु त्यस्तो देखिनुहुन्थेन। तर श्रील प्रभुपाद त्यही भएर कहिले पनि आफ्नो सिद्धान्तमा जुन भक्तिको हामीले सिद्धान्त दिनुभयो त्यसमा कोही कम्प्रोमाइज कहिले पनि गर्नुभएको छैन। हामीले जहिले पनि के गर्नुभएको छ, हामीले चाहिने कुरा र हामीले कसरी भगवान्को भक्ति गर्छौँ अनि कसरीसँग भगवान्सँग कनेक्सन हुन्छ भने त्यति कुरा हामीले शिक्षा दिनुभएको छ। हामी अनासक्त, हामी कसरी भक्ति यहाँ हाम्रो भौतिक संसारप्रति अनासक्त भएर भगवान्प्रति आसक्त भएर कसरी हामी चाहिँ निरन्तर भगवान्को भक्ति गर्न सक्छौँ भनेर उहाँले हामीले शिक्षा मात्रै सिकाउनु भएको छ होइन। सो हामी सधैँ के हुनुपर्छ त, गुरुजनहरूप्रति भगवान्प्रति एकदमै कृतज्ञता अनुभव गर्नुपर्छ होइन, महसुस गर्नुपर्छ। किनभने यदि उहाँहरूले प्रति हामी कृतज्ञता व्यक्त गरेनौँ भने हाम्रो चाहिँ भक्तिमा पछि पछि गएर चाहिँ समस्या हुन सक्छ। त्यही भएर हामी कृतज्ञ हुनुपर्छ, किनभने उहाँहरूको कृपाले गर्दा हामी अहिले भक्ति गर्न पाइरहेका छौँ होइन। सो वास्तविक हामीले पहिला पहिला श्रद्धेय कृष्ण प्रभुले बारम्बार भनिराख्नुहुन्छ कि हामी वास्तविक कृपा भनेको के हो त होइन, बिहान हामी उठ्न पाइरहेको छ कि छैनौँ होइन, बिहान उठेर भगवान्को पवित्र नामको जप गर्न पाइरहेका छौँ कि छैनौँ होइन, बिहान भगवान्को मङ्गल आरतीमा दर्शन गर्न पाइरहेका छौँ कि छैनौँ होइन। सो यो विभिन्न सेवाहरू छ, सेवा गर्न पाइरहेको छ कि छैन। वास्तविक कृपा भनेको त्यो कृपा हो हैन। चेक गर्ने एउटा हाम्रो चाहिँ यो माध्यम पनि हो। यदि हामी यो गरिरहन नपाइरहेको छ भने हामी बुझ्नुपर्छ कि हामी भक्तिमा चाहिँ निरन्तरता हामी चाहिँ जोडिरहेको छौँ, भक्तहरूको सङ्ग गर्न पाइरहेको छ कि छैन। यदि हामी यस्तो छ भने, हामीमा छ भने, अनि यो सबै गरिरहेको छ भने हामी बुझ्नुपर्छ कि हामी भगवानको कृपाको पात्र छौँ र कृपा हामी प्राप्त गरिरहेको छ भनेर, हैन। हामीहरू यो बुझ्नुपर्छ, किनभने जब हामी भक्तहरूको कम्युनिटीमा हुन्छौँ, भक्तहरूसँग हुन्छौँ, गुरुजनहरूको आश्रयमा हुन्छौँ, हैन, सधैँ हामी नहुन पनि सक्छौँ कि, तर हामी अहिले आश्रय पाइरहेछौँ भने हामी कृतज्ञ हुनुपर्छ, हैन। पछि हामी बाहिर कतै जान्छौँ, हैन, त्यतिखेर हामी गुरुजनहरूको नजिक नहुन सक्छौँ, हैन, गुरुजनहरूको हामी दृष्टिबाट टाढा हुन सक्छौँ। त्यतिखेर चाहिँ हामी वाणी सेवा गर्नुपर्छ गुरुजनहरूको, उहाँको वाणीको सेवा गरेर उहाँको निर्देशनलाई पालन गरेर हामी चाहिँ के गर्नुपर्छ त, उहाँको सेवा गर्नुपर्छ। र श्रील प्रभुपादले पनि त्यही गर्नुभयो, हैन। जतिखेर उहाँसँग उहाँको गुरु महाराज हुनुहुन्थेन र उहाँले के गर्नुभयो, गुरु महाराजको जुन आदेश थियो त्यो आदेशलाई आफ्नो हृदयमा साक्षात्कार गरेर के गर्नुभयो त, निरन्तर रूपमा जे पनि कार्य गर्नुहुन्छ यो गुरु महाराजको कृपाले गर्दा छ भनेर हामीले शिक्षा दिनुभएको छ। र हामीहरू पनि त्यही गर्नुपर्छ, किनभने हामी परम्परामा छौँ, हैन। किनभने हामी आफैले केही पनि गर्न सकेको छैन, हामी कुनै पनि योग्यता छैन, हैन। हाम्रो योग्यता यति मात्रै छ कि हामी गुरुजनको कृपाको आश्रयमा केही गर्न पाइरहेको छौँ, केही सेवा गर्न पाइरहेको छौँ, भगवानको पवित्र नामको जप गर्न पाइरहेको छौँ, हैन, भगवानको नित्य भागवत श्रवण गर्न पाइरहेको छौँ। यदि उहाँहरू कृपा हुन्थेन भने हामी कहिले हाम्रो कुनै पनि योग्यता नै छैन त्यो गर्ने। र उहाँले हामीलाई चाहिँ योग्यता प्रदान गर्नुभएको, हामीलाई चाहिँ एउटा कनेक्सन दिनुभएको छ, हैन। यो कनेक्सनमा हामी सधैँ भयो भने हामी सधैँ राम्रोसँग भगवानको भक्ति गर्न सक्छौँ, हैन। सो यहाँ हामी 25 नम्बरमा यहाँ यसको यति वर्णन गर्नुभएको थियो। र हामी चाहिँ 26 र 27 नम्बरमा यहाँ बताउनुहुन्छ कि सो हामीले यहाँ भगवान्लाई चाहिँ हामी कसरी उहाँ अब तिनजना आउनुभयो, तिनैजना प्रकट हुनुभयो प्रसन्न भएर। सो उहाँले के गर्नुभएछ, तिनैजनाले के गर्नुभएछ, रेस्पेक्ट गर्नुभएको छ, हैन। किनभने ब्रह्मा विष्णु शिव एकजना भगवान् हुनुहुन्छ उहाँले कन्फर्म थाहा छ, हैन, तर को हुनुहुन्छ भनेर अलिक शङ्कास्पद हुनुहुन्थ्यो, हैन। सो यहाँ श्रील प्रभुपादले तात्पर्यमा पनि वर्णन गर्नुभएको छ कि यो सृष्टि गर्नुभन्दा पहिला चाहिँ भगवान् मात्रै हुनुहुन्थ्यो, हैन। पछि चाहिँ के हुनुहुन्छ त उहाँहरू अरू चाहिँ पछि सृजना गर्नुभयो, सृष्टि गर्नुभयो, सृष्टिलाई चलाउनको लागि के गर्नुभयो त उहाँहरूलाई ल्याउनु भएको हो, हैन, उहाँको अंश अवतारको रूपमा। सो यहाँ कसरी यहाँ सृष्टि गर्नको लागि सतगुण रजगुण यो प्रकृतिको नियम छ र यो नियमको प्रतिनिधित्व गर्नको लागि, हैन, सतगुणको भगवान विष्णुले प्रतिनिधित्व गर्नुभएको छ, रजगुणको ब्रह्माजीले, तमोगुणको भगवान शिवजीले, यो तिनैजना के गर्नु उहाँहरूले प्रतिनिधि गर्नुभएको छ, हैन। यहाँ के भन्नुभएको छ कि त्यो भेद गर्नको लागि हामीले चाहिँ सो हामीले यहाँ हामीले यो बुझ्नुपर्छ। त्यही भएर जब उहाँ सुप्रिम पर्सनालिटी गड चाहिँ एकजना मात्रै हुनुहुन्छ अनि उहाँ पछि चाहिँ बुझ्नुहुन्छ, हैन, भगवान विष्णु हुनुहुन्छ भनेर। र उहाँले के गर्नुहुन्छ त त्यतिखेर तिनैजनालाई रेस्पेक्ट गर्नुहुन्छ, हैन। जस्तै यहाँ इभन ब्रह्माजी पनि आउनुभयो, शिवजी पनि आउनुभयो, हैन। र हामी चाहिँ त्यतिखेर तिनैजनालाई रेस्पेक्ट गरेर भगवान विष्णु नै हुनुहुन्छ भनेर बुझ्नुहुन्छ। र यो दृष्टान्त पनि हामीले एउटा प्रसङ्ग छ, हैन। ओके, सो हामीले यहाँ भगवान यहाँ हामी श्रील प्रभुपादले बारम्बार आफ्नो लेक्चरहरूमा पनि एउटा एनालाइज दिनुहुन्छ दुध र दहीको, हैन। सो दुध र दहीको एनालाइज दिनुहुन्छ र हामीले के बुझाउनको लागि चाहिँ सुप्रिम को हुनुहुन्छ भनेर के, अनि मुख्य रूपमा को हुनुहुन्छ भनेर, जसमा अनि दुध चाहिँ मुख्य रूपमा चाहिँ दुधलाई कसले कम्पेयर गर्नुभएको छ त भगवान विष्णुसँग कम्पेयर गर्नुभएको छ। र दुधमा केही कुरा अमिलो कुराहरू मिसायो भने के हुन्छ, दही हुन्छ। सो हामीले मुख्य रूपमा के बुझ्नु पर्यो, दुध चाहिँ मुख्य रूपमा को हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ र दही को हुनुहुन्छ, भगवान शिवजी हुनुहुन्छ। सो दुध दही बन्न सक्नुहुन्छ, हैन। सो भगवान विष्णुबाटै चाहिँ भगवान शिवजीको के भने प्रकट्य भएको हो, हैन, उहाँकै माध्यमबाट। तर दहीबाट दुध हुन सक्दैन। सो हामी यहाँबाट यो पनि बुझ्नुपर्छ कि हामी सुप्रिम पर्सनालिटी गड मुख्य रूपमा को हुनुहुन्छ त भगवान विष्णु हुनुहुन्छ, हैन, भगवान शिवजी होइन। सो हामीले चैतन्य चरितमा एउटा श्लोक आउँछ, हैन, एकले ईश्वर कृष्ण और सब भृत्य। ईश्वर एकल को हुनुहुन्छ त भगवान विष्णु, भगवान श्री कृष्ण हुनुहुन्छ।
अरू जति पनि हुनुहुन्छ उहाँहरू, उहाँको के हुनुहुन्छ पार्षद, उहाँको सेवक हुनुहुन्छ, उहाँको सेवा गर्नको लागि हामी सहयोग गर्नको लागि मात्रै हुनुहुन्छ हैन। सो भगवान शिवजी पनि एकदमै महान वैष्णव हुनुहुन्छ हैन। हामी बारम्बार श्रवण गरिरहेको छौँ, वैष्णवहरू प्रमुख वैष्णव को हुनुहुन्छ त भगवान शिवजी हुनुहुन्छ। वैष्णव नाम यथाशम्भु हैन, वैष्णव नाम यथाशम्भु। सो वैष्णव के हुन्छ, महान वैष्णव हुनुहुन्छ। त्यही भएर हामीले यहाँ के गर्नुभएको छ त अत्रि मुनिले के गर्नुभएको छ त उहाँले रेस्पेक्ट गर्नुभएको छ हैन, तर मुख्य रूपमा भगवानको रूपमा स्वीकार गर्नु भएको छैन हैन। सो हामीले यो प्रसङ्ग एउटा पुराणमा प्रसङ्ग पनि छ हैन। सो भृगु मुनिको हैन। सो कसरी चाहिँ मुख्य रूपमा भगवान विष्णु, भगवान शिवजी, भगवान ब्रह्माजी, उहाँ तिनजनामा नै मुख्य को हुनुहुन्छ भनेर हैन। सो उहाँहरू चाहिँ सरस्वती नदीको तटमा चाहिँ विभिन्न ऋषिमुनिहरूले यो कुराको छलफल हुन्छ कि उहाँ तिनजना मध्ये सर्वश्रेष्ठ सर्वोत्कृष्ट को हुनुहुन्छ भनेर हैन। र त्यो परीक्षण गर्नको लागि कसलाई नियुक्त गर्नुहुन्छ त भृगु मुनिलाई के हैन। सो भृगु मुनि के गर्नुहुन्छ, तिनैजना हैन त्रिदेवको परीक्षण गर्नुहुन्छ। सो हामी उच्च सबको सर्व उत्कृष्ट भगवान को हुनुहुन्छ भनेर। सो पहिला उहाँले के गर्नुहुन्छ त भृगु मुनि के गर्नुहुन्छ त सबैभन्दा पहिला ब्रह्माजीकोमा जानुहुन्छ हैन। सो ब्रह्माजीकोमा गएपछि के गर्नुहुन्छ त ब्रह्माजीको ब्रह्मलोकमा जानुहुन्छ हैन। ब्रह्माजीको लोकमा गइसकेपछि हामी के बुझेपछि यो सप्त ऋषि मध्ये एकजना ऋषि हुनुहुन्छ यो हाम्रो यो के भन्छ भृगु मुनि हैन। सो उहाँ के गर्नुहुन्छ त ब्रह्माजीको लोकमा जानुहुन्छ र त्यहाँ गइसकेपछि ब्रह्माजी आफ्नो उहाँले त्यतिखेर गएपछि दण्डवत प्रणाम गर्नुहुन्न, उहाँलाई रेस्पेक्ट गर्नुहुन्न, त्यो परीक्षण मात्रै हो, परीक्षणको लागि मात्रै हो है। सो परीक्षण गर्नुहुन्छ उहाँले, परीक्षण गर्ने क्रममा उहाँले के जाने बित्तिकै सभामा धेरैजनाको बिचमा ब्रह्माजी हुनुहुन्छ, सबैले उहाँको आदेशको पालन गर्ने, सबैले उहाँले एकदमै मान सम्मान गरिराख्नुभयो। र त्यही सामुमा गएर भृगु मुनिले के गर्नुहुन्छ त उहाँलाई ढोग्नुहुन्न, उहाँलाई सम्मान दिनुहुन्न, उहाँले प्रणाम गर्नुहुन्न। त्यतिखेर ब्रह्माजी के हुनुहुन्छ त आफ्नो क्रोध प्रकट गर्नुहुन्छ हैन, रिसाउनुहुन्छ। र यो रिसाउनु भनेको के हो त रजोगुणको देखिनुहुन्छ, उहाँले रजोगुणको प्रतिनिधित्व गर्नुभएको। त्यतिखेर त्यो के बुझ्नुहुन्छ त भृगु ऋषिले कि उहाँ पनि सुप्रिम पर्सनालिटी गड हुनुहुन्न भनेर बुझ्नुहुन्छ। त्यसपछि उहाँ कहाँ जानुहुन्छ त भगवान् शिवजीकोमा जानुहुन्छ हैन। जब भगवान् शिवजीकोमा जानुहुन्छ भने उहाँले त्यतिखेर पनि के गर्नुहुन्छ, भगवान् शिवजी उहाँले देखेर एउटा वैष्णव आइराख्नु भएको छ भनेर के गर्नुहुन्छ त उहाँको सामानको लागि के गर्नुहुन्छ कि उहाँलाई अँगालो हाल्न खोज्नुहुन्छ हैन। सो त्यतिखेर पनि उहाँले के भन्नुहुन्छ कि यहाँ प्रसङ्ग चाहिँ कस्तो छ भने हैन, एकदमै के गर्नुहुन्छ एकदमै। सो यहाँ भृगुमुनिले के भन्नुहुन्छ कि एउटा अशुद्धको रूपमा उहाँ हुनुहुन्छ भनेर, किनभने त्यो जतिखेर जुन त्यो रूपमा हुनुहुन्छ भगवान् शिवजी त्यो रूपमा एकदमै भयानक छ हैन। अनि त्यतिखेर उहाँले भन्नुहुन्छ न नुहाएको छ न धोएको छ, अशुद्धिको एउटा प्रतिनिधित्व देखाएर गरेर के भन्नुहुन्छ त्यो अँगालो हाल्नुहुन्न कि। अनि त्यतिखेर पनि भगवान् शिवजी पनि रिसाउनुहुन्छ, आफ्नो क्रोध प्रकट गर्नुहुन्छ र उहाँले मार्न प्रयास गर्नुहुन्छ हैन। त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ भगवान् शिवजी पनि को हुनुहुन्न त भगवान् हुनुहुन्न हैन। तत्पश्चात उहाँ के गर्नुहुन्छ भगवान् विष्णुकोमा जानुहुन्छ हैन। भगवान् विष्णु शयन गरिराख्नु भएको हुन्छ शेषको शय्यामा हैन, माता लक्ष्मी उहाँको सेवा गरिराख्नु भएको हुन्छ भगवान श्रीहरिको भगवान् विष्णुको। उहाँले के गर्नुहुन्छ त भगवान् विष्णुलाई पनि के हुनुहुन्छ त वक्षस्थलमा के हुनुहुन्छ हैन, आफ्नो लाठीले हिर्काउनुहुन्छ हैन, लाठीले हान्नुहुन्छ हैन। भगवान् विष्णुले त्यतिखेर के भन्नुहुन्छ भने मेरो यो वक्षस्थल के हो त वज्रको समान कठोर हो, हजुरको चरण कमलले मेरो वज्रको समान वक्षस्थललाई स्पर्श गरेर हजुरलाई केही भएन भनेर सोच्नुहुन्छ, भन्नुहुन्छ कि हैन। र उहाँको चरण कमलले सेवा गर्न खोज्नुहुन्छ हैन। सो यहाँबाट देखिन्छ कि जुन भगवान यहाँबाट प्रकट हुनुभयो कि उहाँ एकदमै कम्प्यासन हैन, एकदमै करुणामय, एकदमै दयालु हुनुहुन्छ। इभन भृगुमुनिले उहाँको वक्षस्थलमा के गर्नुभयो लाठीले हिर्काउनु भयो कि। हामीले लाठीले हिर्कायो भने के हुन्छ, हामीले एउटा एक पञ्च पनि हान्ने भने हामी पनि चार पञ्च हान्थ्यौँ कि। तर उहाँले यत्रो त्यो लाठीले हिर्काएर पनि उहाँले के प्रकट गर्नुभयो त दया हैन र करुणा प्रकट गर्नुभयो कि हजुरलाई के भयो भएन नि भनेर भन्नुभयो कि। अनि त्यतिखेर उहाँले के बुझ्नुहुन्छ, अब ग्यारेन्टी विश्वास हुन्छ कि उहाँ नै सुप्रिम पर्सनालिटी अफ गडहेड हुनुहुन्छ, होइन। सो अरू अरू पनि श्लोकहरू छ, होइन। जुन प्रथम स्कन्धको एक स्कन्ध, प्रथम स्कन्धमा तेस्रो अध्यायको 28 नम्बर श्लोकमा श्रद्धेय श्रील गिरिधारी प्रभुजी पनि अस्ति अस्ति चर्चा गर्नुभएको थियो कि एते चांश कलापुंस कृष्णास्तु भगवान स्वयं इन्द्रियादि व्याकुलम लोकम मृडयन्ति युगे युगे, होइन। जति पनि अरू अंशहरू हुनुहुन्छ, अंशको अंश विस्तार हुनुहुन्छ, उहाँ चाहिँ भगवानको के हुनुहुन्छ त अंश अवतार मात्रै हुनुहुन्छ, होइन। भगवान श्रीकृष्ण या भगवान विष्णु हुनुहुन्न उहाँले, होइन, उहाँको अंश विस्तार मात्रै हो। हामीले के मुख्य रूपमा हामी के बुझ्नुपर्छ त पूर्ण रूपले भगवान श्रीकृष्ण, होइन, पूर्ण पूर्ण अंश भगवान श्रीकृष्ण मात्रै हुनुहुन्छ। र ब्रह्माजीले पनि भन्नुभएको छ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदिर गोविन्द सर्वकारणम कारणम, होइन। जति पनि हाम्रो आचार्य हुनुहुन्छ यो सबैजनाले उहाँ नै सुप्रिम हुनुहुन्छ भनेर हामीले शिक्षा दिनुभएको छ। हाम्रो समय चाहिँ समाप्त भएको छ। ग्रन्थराज श्रीमद् भागवतम की जगत गुरु श्रील प्रभुपाद की।